दर्शकवृन्द, फेरि पनि स्वागत छ हजुरहरूलाई लोहागढ टाइम्समा। र आज फेरि पनि एउटा दुःखद खबर, यस पानीघट्टा क्षेत्रमा नशालु पदार्थहरू सेवन गर्ने युवकहरूको ताँदो बढिरहेको कारणले गर्दाखेरि आज फेरि पानीघट्टा पुलिस पोस्टका ओसी अनमोल हुसेनको देखरेखमा उहाँको प्रयासमा, अथक प्रयासमा आज तीनजना युवकहरूलाई लाइफलाइन फाउन्डेसन रिहाब सेन्टरमा पठाउन सफल भएको छ भने आज पनि फेरि एकजना युवकलाई उनकै देखरेख पानीघट्टा थानाका एएसआई अनमोल हुसेनको देखरेखमा नै फेरि लाइफलाइन फाउन्डेसन रिहाब सेन्टर पठाउने कार्य भइरहेछ। र हामीले जानकारी प्राप्त भएअनुसार अहिले यस क्षेत्रमा धेरै नै नशालु पदार्थहरूको सेवन गर्ने तादाद बढिरहेको कारणले गर्दाखेरि कहीँ पनि के कतिकाल घरमा कसैले पनि सेवन गर्छ नशालु पदार्थ भने यसलाई लुकाएर होइन बताएर यस क्षेत्रका पानीघट्टा क्षेत्रमा थानामा आएर जानकारी गराउने र यहाँका एसआईद्वारा भरपुर सहयोग गर्ने उहाँले हामीलाई बताउनु भएको छ। र यसरी दिन प्रतिदिन नशालु पदार्थ सेवन गर्ने तादाद बढ्नु एकदमै हाम्रो समाजको लागि राम्रो होइन। र हामी गाउँ समाज नै सजगता, गाउँ समाजले नै सजगता अपनाएर हुन्छ या के कसो गरेर हुन्छ, बेच्नेलाई हुन्छ, खानेर हुन्छ, राम्ररी सम्झाएर परिवार एउटा समाजमा राम्रो परिवेश ल्याउने पनि बडाबाउले एउटा निवेदन गरेका छन्। र यस्ता घटनाहरूलाई बार बार घट्न नदिनुलाई एकदम गाउँ समाज नै सतर्क रहने पनि उहाँले बताएका छ। र अहिले हामी आएको छौँ पानीघट्टा थानामा र आज फेरि एउटा युवकलाई रिहाब सेन्टरमा लाने निदो हामीले पाएका छौँ। उहाँ भाइ अहिले लज्जित भएर रोइरहेको छ र उहाँ उद्धार केन्द्रमा गएर अवश्य सुध्रेर आउने हामीले पनि आशा राखेका छौँ। र यसरी आफ्नो परिवारलाई लज्जित बनाएर आफू पनि लज्जित भएर यस्तो नराम्रो पदार्थहरू नखाने हामी पनि उहाँलाई सम्झाउनेछौँ। र हजुरहरूको नि आसपडोसमा कहीँ यस्तो घटनाहरू घटिरहेको छ भने यहाँ पानीघट्टा थानामा जानकारी गराइदिनुहोस् होला बडाबाउलाई, साथै आफ्नो गाउँ छिमेकीमा पनि सतर्क अपनाउनु होला भन्ने हामी निवेदन गर्दैछु। र यस्तो घटना समाजको लागि एकदमै नराम्रो हो र यसरी कुलतहरूबाट हामीले जोगाउनुलाई रिहाब सेन्टरमा लगेर जसको चाहिँ एकदमै अवस्था खराब छ, रिहाब सेन्टरमा निःशुल्क यहाँका ओसी बडाबाउद्वारा अनमोल हुसेनद्वारा एडमिसन गरिदिनेछ। र हजुरहरूले पनि गाउँघरमा यस्तो कहीँ के कस्तोहरू भेटिरहनु भएको छ भने अवश्य पनि जानकारी गराउनुहोला पानीघट्टा थानामा। र यस्तो घटनाहरू हामीले बार बार देखाउन पाउँदा हामीलाई पनि खुसी त लाग्दैन, तर अहिले यो सामाजिक जागरुकताको लागि हामीले यो भिडियो बनाइरहेको छौँ र यस्तो घटनाहरू बार बार नहोस् भन्ने हामी निवेदन पनि गर्न चाहन्छौँ। साथै यस पानीघट्टा थानाका ओसी बडाबाबुलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले अहिले यस समाजलाई सुधार्नको निम्ति युवाहरूलाई कुटेर पिटेर थुनेर होइन, केस दिएर होइन, उहाँहरूलाई रिहाब सेन्टरमा लागेर सुध्रिने दोस्रो मौका पनि दिने प्रयास गरिरहनु भएको छ। यसै कारणले हामी पानीघट्टा पुलिस पोस्टलाई पनि धन्यवाद भन्न चाहन्छौँ।